नमस्ते साथीहरू, आजको भिडियोमा पनि स्वागत गर्न चाहन्छु। आज पनि मैले सावेथोङ्गा प्रोग्राम 3단계 र सावेथोङ्गा प्रोग्राम 사전평가 किप लेभल टेस्ट दिन रेडी हुनुहुने साथीहरूको लागि भनेर चाहिँ सावेथोङ्गा प्रोग्राम 3단계 अन्तर्गतको इग्वा च्याप्टर 2 को संज्ञकको बारेमा चाहिँ क्वेसनहरू ल्याएर आएको छु साथीहरू। अहुई यन्सुप फिल्गिसियम अन्तर्गत भोक्याबुलरी प्र्याक्टिस। तपाईहरू लेभल टेस्ट र 3 लेभलमा हुनुहुन्छ भने चाहिँ तपाईहरू यो भिडियो नछुटाउनु होला। यो भिडियोले चाहिँ तपाईलाई धेरै नै हेल्प हुनेछ साथीहरू, किनभने यस्तै खालका क्वेसनहरू आउनेछ। मैले चाहिँ बुकको सेम फोटोकपी ल्याएको होइन कि बुकबाट चाहिँ धेरै मिनिङहरू खोजेर र अरू अरू क्वेसनहरू पनि प्लस गरेर चाहिँ ल्याएको छु साथीहरू। यो भिडियो चाहिँ नछुटाउनु होला, तपाईहरूलाई इम्पोर्टेन्ट हुन सक्छ है त साथीहरू। हुन्छ साथीहरू, म केही पनि ढिला नगरिकन भिडियोलाई सुरु गर्न चाहन्छु। भिडियोलाई सुरु गर्नुभन्दा पहिला च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने कृपया यो च्यानललाई एउटा सब्सक्राइब र यो भिडियोलाई एउटा लाइक गर्नुहोला, किनभने आगामी दिनहरूमा पनि यस्तै खालका भिडियोहरूमा ल्याएर आउनेछु है त साथीहरू। हुन्छ साथीहरू, भिडियोलाई म सुरु गर्न चाहन्छु। सावेथोङ्गा प्रोग्राम 3단계 छुङ्गुप इलको इग्वा संज्ञकको बारेमा छ। अब संज्ञक भनेको के हो साथीहरू, पहिला हामी यो बुझौँ। संज्ञक भनेको के हो त होइन? संज्ञक भनेको चाहिँ आफ्नो व्यक्तिमा भएको चाहिँ आनी बानी, व्यक्ति चाहिँ कस्तो खालको प्रक्रिया, कस्तो खालको खाले छ, त्यो व्यक्ति चाहिँ चरित्र हुन्छ नि व्यक्तिमा कस्तो खालको, सबैसँग घुलमिल हुन खोज्ने छ कि एक्लै बस्न रुचाउने छ कि हाँस्ने रमाउने त्यस्तो खालको छ कि हो, त्यस्तोलाई चाहिँ संज्ञक भनिन्छ है त साथीहरू। अब एकदेखि जम्मा मैले 10वटा क्वेसन ल्याएको छु। 10वटामा खाली ठाउँ भर्ने सबै हो तपाईँहरू, र 10वटामा तपाईँहरूलाई धेरै नै इम्पोर्टेन्ट हुनसक्छ। यो मिनिङहरू एकदमै धेरै किपमा, लेभल टेस्टमा, 3 लेभलमा, 4 लेभलमा पनि आउन सक्छ है त, आउने गर्दछ है त 4 लेभलमा पनि, किनकि 3 लेभलको क्वेसन आउँछ। थाउमे थुरो खाल आलमाजुन खसुल खुरुसिप्सियो भनेको छ। गाले भन्छ छि थोङसेङुन संज्ञगी, मेरो भाइ, थोङसेङ भनेको भाइ बहिनी होइन, संज्ञगी चरित्र चाहिँ डट डट फेनियो खाले जस्तो छ, फेनियो भनेको होइन। अतन इरिना सिल्सु अप्सी छाल हे, जुन जस्तो सुकै काम पनि गल्ती नगरिकन राम्रोसँग गर्छ। नाले भन्छ खुरेयो हो र अतन इरुल हेदो खक्चङ्गी अपकेनियो, जस्तो सुकै काम गरे तापनि चिन्ता नहुने भएछ नि, त्यसो भए त होइन, जस्तो सुकै काम पनि राम्रोसँग गल्ती नगरी गर्छ भने चिन्ता नहुने रहेछ नि, जस्तो सुकै काम गरे पनि भन्यो होइन। अब यो खाली ठाउँमा के बस्छ त साथीहरू? नम्बर 1 मा छ सोकुक चगिन। सोकुक चगिदा भनेको के हो? सोकुक चगिदा भनेको चाहिँ निष्क्रिय हुनु। निष्क्रिय हुनु मतलब लोसे खाले हुनु, कुनै काम अराउँदा पनि लोसे टाइपकोले ढिलो गर्नु होइन, एक्टिभ नहुनुलाई सोकुक चगिदा भनिन्छ है त साथीहरू। मुतुकतुक खादा भनेको के हो? मुतुकतुक खादा भनेको मिजाज नभएको रुखो टाइपको, एकदमै रिसा जस्तो देखिने, तर रिसाउन चाहिँ नरिसाउने होला, तर हेर्दा चाहिँ एकदमै रिसा जस्तो यस्तो गरेर बस्ने होइन, मुतुकतुक खादा। र धेरै नहाँस्ने पनि अरूसँग होइन, हो त्यस्तोलाई चाहिँ मुतुकतुक खादा भनिन्छ है त साथीहरू। अनि छकुक चगिदा भनेको, छकुक चगिन भनेको के हो? छकुक चगिदा भनेको यसको फान्देमाल है त। सोकुक चगिदाको यो एक्टिभ हुनु, सक्रिय हुनु, यो निष्क्रिय यो सक्रिय, एक्टिभ हुनु, जुनसुकै काम अराए पनि फ्याट्ट गरिहाल्ने, अझ नअराए पनि स्याट्ट गरिहाल्ने, छकुक चगिदा है त, एक्टिभ हुनु। कुमकुम हादा, कुमकुम हान भनेको सावधानीपूर्वक एकदमै साना साना कुरालाई केलाएर हेर्ने होइन, एकदमै चेक गर्ने सावधानीपूर्वक है त साथीहरू। अब यसको एन्सर के हुन्छ? छे थोङसेङुन संज्ञगी कुमकुम हान फेनियो अत्तन इरिना सिल्सु अप्सी। अब गल्ती नगरी काम गर्ने त अब त्यहाँ त अब एकदमै सावधानीपूर्वक साना साना कुरालाई केलाएर गर्नु पर्यो होइन, अनि मात्रै गल्ती हुँदैन। त्यही भएर चाहिँ कुमकुम हान एन्सर हुन्छ, अरू त मिल्दै मिल्दैन है त साथीहरू। नम्बर 4 एन्सर हुन्छ यसको। बुझिसक्नुभयो होला साथीहरू। म 4 नम्बरमा, ए 2 नम्बरमा जाउँ है त साथीहरू, 2 नम्बरमा जाउँ, किन ढिलो गर्नु होइन। 2 र 2 नम्बरमा जाउँ। गाले भन्छ मिन्सुनुन संज्ञगी, मिन्सुको चरित्र चाहिँ कस्तो छ? फेनियो भनेको, फेनिदा भनेको, फेनियो भनेको एउटा ग्रामर हो साथीहरू। यो चाहिँ त्यो खाले झुकाव दिन्छ, यस्तो खाले छ, यो खाले हुन्छ। छनुन फसुरुल थानुन फेनियो, म चाहिँ बस चढ्ने खाले छु, चढ्छु प्राय भन्ने ग्रामर हो यो चाहिँ। यस्तो खालकोमा बुझिन्छ है त साथीहरू। अब यहाँ फेनियो हाङसाङ इरबरिनुन गे इसयो, सधैँ चाहिँ हराउने कुराहरू छ अरे होइन, हराउँछ अरे।
अनि खुरेयो हो र खुरम खाच्ची थानिनुन छिङ्गुगा थोयाचागेन्नेयो। त्यसो भए सँगै जाने सँगै हिँड्ने मान्छे, जाने आउने उसँगै हिँडुल गर्ने मान्छेले चाहिँ सहयोग गर्नुपर्ने भएछ नि, चोया गेन्ने हो भएछ नि हैन, यहाँ फ्युचरमा गेन्ने हो भनेको छ है त, सहयोग गर्नुपर्ने रहेछ नि भनेर भन्यो। अब के हो नम्बर 1 मा थल्लङ्गरिदा। थल्लङ्गरिदा भएको भनेको के हो साथीहरू, पहिला त्यो बुझौँ। ढङ्ग नभएको हैन, एकदमै बेहोसी, ढङ्गै नभएको, जे कुरा पनि बिर्सिने हराउने ढङ्ग नभएको हैन। अब सोकुक चगिदा भनेको के हो, अघि मैले भनिसकेँ, सोकुक चगिदा भनेको निष्क्रिय हुनु, लोसे हैन। अनि खुफादा भनेको हतार, हतार चाँडो छिट्टो हैन। नुगुथादा भनेको यसको फान्दे, ढिला गर्नु, ढिलो हुनु हैन। यसको आन्सर के हो त साथीहरू, अघि मैले भनिसकेको छु। यसको आन्सर थल्लङ्गरिदा हैन, बेहोसी, एकदमै ढङ्गै नभएको, बेहोसीले त हराउँछ नि हैन, सधैँ हराउने कुराहरू छ अरे, हराउने चिजहरू छ अरे भनेपछि त थल्लङ्गरिदा नम्बर 1 आन्सर हुन्छ है त साथीहरू, एकदमै बुझिसक्नुभयो। नम्बर 3 मा जाउँ साथीहरू। छनुन संज्ञगी मेरो चरित्र चाहिँ डट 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 फ्यनिएयो, इएयो मात्रै भएछ साथीहरू, सरी है त, यहाँ फ्यनिएयो हुनुपर्छ साथीहरू, फ्यनिएयो। खुरेस सारामदुर्गा इयागी हानुनगी खसुल छोआयो। त्यही भएर चाहिँ मानिसहरू चाहिँ कुराकानी गरेको चाहिँ मन पराउँछु भनेको छ। अब यसको चरित्र के हो त? नम्बर 1 मा छ थाछङ हादा। थाछङ हादा भनेको स्नेह धेरै हुनु, थाछङ हादा छङ्गी मान्था, स्नेह माया ममता चाहिँ धेरै हुनु, अरूलाई ख्याल गर्ने हैन, यताउता अरूलाई ख्याल गर्ने, अझ अरूलाई सपोर्ट गर्ने, केही कुराहरूमा सिकाउने, यस्तो खालकोलाई चाहिँ थाछङ हादा धेरै छङ्गी मान्था, हाङ्गुक सारामी छङ्गी मान्था भन्छ नि, त्यही भएर चाहिँ छङ्गी मान्थालाई चाहिँ थाछङ हादा भनिन्छ, त्यसलाई चाहिँ थाछङ हादा भनिन्छ है त। 회양 जगिदा भनेको के हो साथीहरू? अब 회양 जगिदा भनेको बहुमुखी हुनु हैन, बहुमुखी, सबैसँग मिल्न खोज्ने हुनु, सबैसँग साथी बनाउने हुनु हैन, सबैलाई साथी बनाउने, मिल्न खोज्ने, बहुमुखी हैन। अब यसको ठ्याक्क अपोजिट चाहिँ नेसङ जगिदा, कुनैसँग पनि मिल्नै नखोज्ने, एकदमै एक्लो बस्न खोज्ने, एक्लो रुचाउने हैन, साथीहरू नबनाउने, यसलाई चाहिँ नेसङ जगिदा भनिन्छ, यसको अपोजिट है त फान्देमाल। अब मुतुकतुक हादा भनेको के हो त? मिजास नभएको, अघि मैले भने मिजास नभएको, रुखो टाइपको, रिसा जस्तो हुनु, नहाँस्ने कोहीसँग पनि, त्यसलाई चाहिँ मुतुकथुक हादा भनिन्छ है त। अब यो छनुन संज्ञकी के हो त? अब यहाँ ठ्याक्कै वेयाङ जगिदा हुन्छ, किनभने साथीहरू खुरेसा सारामदुर्ग इयागी हानुनगे छुवायो, इयागी हानुनगे छुवायो, मानिसलाई अन्तर्मुखी हुनु हैन, मानिससँग कुराकानी गर्न मन पराउनु, साथीहरू बनाउनु हो, यसलाई चाहिँ वेयाङ जगिदा भनिन्छ भने यो नेसङ जगिदा भनेको ठ्याक्कै अपोजिट, कोहीसँग मिल्न नखोज्ने, एक्लै रुचाउने, कोहीसँग नबोल्ने, यसलाई चाहिँ नेसङ जगिदा भनिन्छ। नम्बर 2 एन्सर है त साथीहरू। नम्बर 4 मा गइहालौँ साथीहरू। नम्बर 4 मा जाउँ। नम्बर 4 मा रहेको छ खुनुन संज्ञगी, त्यसको चरित्र चाहिँ खुरेस अन्जेना फुदुरपको छिनहान नुकिमी सयो, त्यसैले चाहिँ सधैँ फुदुरको नरम र छिनहान घनिष्ठ नुकिमी सयो महसुस छ, घनिष्ठ महसुस गर्छ भनेको है त। नुगुथादा भनेको ढिला गर्नु, ढिला गर्नु। खुफादा भनेको हतार गर्नु, हतारिलो हुनु हैन, हतारिलो मान्छे। छक्कुक चगिदा भनेको के हो? मैले अघि भनिसकेँ, छक्कुक चगिदा भनेको सक्रिय एक्टिभ हुनु, जे काम पनि पहिला गर्नु हैन, छक्कुक चगिदा। थाचङ हादा भनेको मैले छङ्गी मान्था, सबैलाई ख्याल गर्ने हैन, समान रूपमा व्यवहार गर्ने, सबैलाई ख्याल गर्ने, यसलाई चाहिँ थाचङ हादा भनिन्छ। यसको एन्सर चाहिँ के हो त हैन? खुनुन संज्ञगी, त्यसको चरित्र चाहिँ खुरेस अन्जेना फुदुरको छिनछनहान सारामी इसयो भनेपछि यसको पनि एन्सर के हो त साथीहरू? यसको आन्सर चाहिँ थाछङ हादा, सबैसँग समान व्यवहार गर्ने हैन, सधैँ चाहिँ नरम भएर चाहिँ छिनहान नजिकको घनिष्ठ महसुस गराउने भनेपछि चाहिँ थाछङ हादा एन्सर चाहिँ 4 हुन्छ है त साथीहरू। खुनुन संज्ञगी थाछङ हेस थाछङ हादा खुरेस अन्जेना फुरौको छिनहान नुकिमी सयो हैन, अरू त हुँदैन भनेपछि नम्बर 4 एन्सर है त साथीहरू यसको पनि। अब 5 को पनि हेरिहालौँ है त साथीहरू। सुजानुन संज्ञगी, सुजान चाहिँ चरित्र चाहिँ डट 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 मारिना हेङदोङ फ्योजङी फुदुरपकना तातु थाजी आनायो, तातु थाजी आनायो अरे है त। अब तातो थादा भनेको त न्यानो हुनु, अब हैन, अब त न्यानो हुँदैन भन्दा पनि यहाँ चाहिँ सेन्टेन्स अनुसार बुझ्नु पर्यो हामीले चाहिँ है त। सुजनको चरित्र चाहिँ डट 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 कुरा र हेङदोङ व्यवहार र फ्युजङ भनेको अनुहारको भाव होइन, अनुहारको भाव चाहिँ नरम र तातु थाजी, यो हाँस्ने हँसिलो छैन भन्न खोजेको है त। यो तातु थाजी आनायो भनेको चाहिँ अनुहार चाहिँ हँसिलो छैन भन्न खोजेको। के हुन्छ त आन्सर साथीहरू? निसङजगिदा भनेको चाहिँ अघि मैले भनिसकेँ, कुनैसँग चाहिँ मिल्न नखोज्ने, कुनैसँग धेरै बोल्न नखोज्ने, एक्लै बस्न खोज्ने होइन। मुसप्ता भनेको डराउनु भइहाल्यो होइन। मुतुक्तु खाँदा नुगु थादा, मुतुक्तु खाँदा भनेको के हो त साथीहरू? मिजास नभएको, ढङ्ग नभएको, रिसा जस्तो, सरी ढङ्ग नभएको होइन है त, मिजास नभएको, रुखो टाइपको, रिसा जस्तो देखिने होइन, नहाँस्ने कोहीसँग पनि, रिसाएको जस्तो देखिने तर रिसाउन चाहिँ नरिसाउने, कोहीसँग पनि नहाँस्ने, घुलमिल नहुने, यस्तोलाई चाहिँ मुतुक्तु खाँदा भनिन्छ। यसको अब नुगु थादा भनेको ढिलो गर्नु होइन, अघि मैले भनिसकेँ। आन्सर के हुन्छ त साथीहरू? सुजानुन संज्ञकी मुतुक्तु खाँदा नुगु थादा मारिना हेङदोङ फ्योजङी फुदुरपुगाना तातो जारी आनायो भनेपछि यहाँ भनेको छ नि त साथीहरू, कुरा र हेङदोङ व्यवहार र अनुहारको भाव चाहिँ नरम चाहिँ नहुने होइन, एकदमै रिसा जस्तो मात्रै देखाउनेलाई चाहिँ मुतुक्तु खाँदा भनिन्छ। नम्बर 3 आन्सर हुन्छ है त साथीहरू, बुझिसक्नुभयो होला होइन, अरू त हुँदैन नम्बर 3 आन्सर। अब नम्बर 6 मा जाउँ साथीहरू। नम्बर 6 मा रहेको छ मिन्सुनुन डट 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 अर्योन इरी इन्नुन सारामुल छाल थुवाचुन्दा। मिन्सु चाहिँ डट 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 गाह्रो काम भएको मान्छेलाई चाहिँ राम्रोसँग सहयोग गर्छ अरे है त। अब नम्बर 1 मा छ सिन्जुङ हेस भनेको छ है त साथीहरू। सिन्जुङ हादा भनेको के हो त अब साथीहरू? सिन्जुङ हादा भनेको कुमकुम हादाको फान्देमाल है त साथीहरू। कुमकुम हादा, कुमकुम हादाको फान्देमाल हुन्छ सिन्जुङ हादा भनेको। ध्यान दिएर कुनै काम गर्नु, होसियारपूर्वक गर्नुलाई चाहिँ सिन्जुङ हादा, कुमकुम हादा भनिन्छ है त साथीहरू, बुझिसक्नुभयो होला। युमगा मानास, युमगा मान्था भनेको के हो? हँसिलो प्रक्रिया, मान्छे चाहिँ हँसिलो हुनु, पुरा सबैसँग चाहिँ हँसिलो अनुहार भएकोलाई चाहिँ पुरा हाँस्ने नाच्ने होइन, रमाउने रमाइलो मान्छेलाई चाहिँ युमगा मानस होइन, हाँस्ने नाच्ने रमाइलो मान्छेलाई चाहिँ युमगा मान्था भन्छ होइन, बुझिसक्नुभयो। अनि छङ्गी मानास, छङ्गी मान्था भनेको के हो? थाहा छङ हादा, अघि भने होइन, छङ्गी मानास सबैलाई सहयोग गर्ने होइन, सबैलाई सहयोग गर्ने, सम्मान व्यवहार गर्ने थाहा छङ हादा भनिन्छ। होगिसिमी इस्स भनेको कौतूहलता, जान्न इच्छुक चाहिँ धेरै हुनु, होगिसिमी भनेको होइन। कोरिया आउने बेलामा चाहिँ यो पनि के हो, यो पनि के हो भनेर जान्न इच्छा धेरै हुन्छ नि होइन, त्यसलाई चाहिँ होगिसिम भनिन्छ है त साथीहरू। अब यसको एन्सर चाहिँ मिन्सुनुन डट डट अरियोन गाह्रो काम भएको मान्छेलाई चाहिँ राम्रोसँग सहयोग गर्छ भन्ने बित्तिकै हाम्रो एन्सर चाहिँ नम्बर 3 हुन्छ है त। छङ्गी मानस, छङ्गी धेरै सहयोग गर्ने खाले मान्छेलाई चाहिँ छङ्गी मान्था भनिन्छ, छङ्गी मानस थाछङ हादा भनिन्छ होइन। यसको मन धेरै हुनु होइन, मन धेरै भएर चाहिँ मन ठुलो भएर मानिसहरूलाई राम्रोसँग सहयोग गर्छ भनेको छ। 7 नम्बरमा जाउँ साथीहरू। गाले भन्छ 회사에 처음 입사했을 때보다 지금은 많이 익숙해졌죠। कम्पनीमा चाहिँ पहिलोपटक आएको, इप्सा हादा भनेको आउनु भर्ना गर्नु होइन, आएको बेला भन्दा अहिले धेरै बानी पर्दै गयो। इक्सुक हादा भनेको बानी पर्नु, घुलमिल हुनु होइन, बानी पर्दै गयो भनेर सोध्यो। ने माजायो हजुर हो, छेगा आमुगतो मरुल्ते मिन्सुजीगा, मलाई केही पनि थाहा नभएको बेला मिन्सुजीले डट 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 गे छाल खारुचा चुन थकपुने, राम्रोसँग सिकाएको कारणले थकपुने हो, मान्छेको कारणले, कुनै व्यक्तिको कारणले भन्ने व्याकरण धेरै छ र कुनै व्यक्तिको कारणले जनाउँदा चाहिँ थकपुने लाग्छ है त साथीहरू। अब ह्वालबाल हादा होइन, ह्वालबाल हादा भनेको फुर्तिलो होइन, फुर्तिलो हुनुलाई चाहिँ ह्वालबाल हादा हुन्छ। छासाङ हादा येमिन हादा संवेदनशील हुनु, मान्छे चाहिँ संवेदनशील भएर सोच्नु। अनि सिन्जुङ हादा भनेको मैले अघि नै भनिसकेँ होइन, सिन्जुङ हादा कोमकोम हादा होइन, होसियारपूर्वक। अब यहाँ के हुन्छ, मिन्सु र मोरुल्ते मिन्सु सिगा आमुगतो मोरुल्ते मिन्सु सिगा छासाङ हागे छाल खारुच चुन थकपिने। छासाङ हादा भनेको के हो? छासाङ हादा भनेको चाहिँ यो चाहिँ छिन्चल हादाको सिमिलर मिनिङ है त, फिजुतान छिन्चल हादाको। छासाङ हादा भनेको हेरचाह गर्नु, अरूलाई चाहिँ सावधानीपूर्वक हेरचाह गर्नु होइन, छिन्चल हादा।
दयालु हुनु, यसलाई चाहिँ छिन्चल हादाको ठ्याक्कै सिमिलर हुन्छ है त। छासाङ हागे छाल खारुच चुन थकपुनियो भनेर मिल्छ भन्ने बुझिन्छ। नम्बर 8 मा जाउँ, 8 देखि 10 सम्म हेर्नुहोस् साथीहरू। 다음 밑줄 친 부분과 의미가 비슷한 밑줄 친 दिएको अन्डरलाइन दिएको चाहिँ मुनि अन्डरलाइन दिएको चाहिँ 비슷한 उस्तै कुरा छान्नुपर्ने है त। 8 नम्बरमा छ 내 친구 행동을 보면 성격이 성급한 사람인 것 같아요। मेरो साथीको 행동 व्यवहार चाहिँ हेऱ्यो भने 성격이 성급하다 भनेको 성급한 사람인 것 같아요। अब एकमा छ 여유가 있다। 여유가 있다 भनेको फुर्सदिलो समय हैन, फुर्सदिलो समय, 여유가 있다 फुर्सदको समय धेरै हुनु। नगुथादा भनेको ढिला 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 गर्नु। छासाङ हादा भनेको अघि मैले भने हैन, छिन्चलादा दयालु हेरचाह गर्नु हैन, दयालु गर्नु, छिन्चलादाको सिमिलर। सङ्गुफादा, सङ्गुफादा र साथीहरू यहाँ नि सङ्गुफादा भएछ है त साथीहरू। सरी, यहाँ खुफादा लेख्न खोजेको थिएँ, यहाँ सङलाई मेटेर खुफादा मात्रै लेख्नुहोस् है त साथीहरू। सरी यार, सरी है त साथीहरू, यो चाहिँ खुफादा हुन्छ है त। सङ्गुफादाको सिमिलर चाहिँ खुफादा हुन्छ। यो सरी साथीहरू, मैले बनाएको क्वेसनमा कस्तो मिस्टेक गरेछु। खुफादाको सिमिलर सङ्गुफादा हुन्छ है त साथीहरू। सङ्गुफान साराम इङ्गत खात्तायो, छिटो खाले मान्छे छ हैन, हतार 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 गर्ने, छिटो खाले गर्ने, हतार जस्तो मान्छे हैन। अनि खुपादा भनेको चाहिँ हतार गर्नु, छिटो गर्नु हैन। यो र यो र सिमिलर भयो। नम्बर 3 आन्सर है त साथीहरू। अलिकति मिस्टेक भयो, माफ गर्नुहोला साथीहरू। 9 नम्बरमा छ उरी आबाजिदो छिङ्गु आबाजी छरम थाचङ हासिम्यन छोकेसयो। हाम्रो बुबा पनि साथीको बुबा जस्तै थाचङ हादा भनेको के हो, अघि मान्छे छङ्गीमा हैन, स्नेह माया चाहिँ मन चाहिँ धेरै भयो भने, ठुलो भयो भने राम्रो हुने थियो भनेर भन्यौँ। अब थाचङ हासिम्यान यसको चाहिँ सिमिलर खोज्नु पर्यो हामीले। सिन्जुङ हासिम्यान भनेको कोमकोम हासिम्यान, होसियारीपूर्वक हैन। छिन्छल हासिम्यान आइसाको क्यार हैन, दयालु हुनुभयो भने दयालु, अब अरूलाई थाचङ अरूलाई माया ममता दिने, केयर गर्ने, सहयोग गर्ने, थाचङ आदा छिन्छल आदा हैन। फालबाल हासिम्यान फुर्तिलो भयो हुनुभयो भने हेमिन हासिम्यान भनेको संवेदनशील हुनुभयो भने भनेपछि छिन्छल हासिम्यान हुन्छ है त साथीहरू। थाचङ हासिम्यानको छिन्छल हासिम्यान हैन। यो थाचङ हासिम्यान भनेको मन ठुलो हैन, मन स्नेहपूर्वक माया ममता चाहिँ धेरै भएको मान्छे अरूलाई केयर गर्ने, ख्याल गर्ने हैन। अनि छिन्छल हाता भनेको नि दयालु, अरूलाई केयर गर्नु, ख्याल गर्नु हैन। त्यही भएर चाहिँ एन्सर 2 हुन्छ है त साथीहरू। 9 नम्बरमा जाउँ, 9 र 10 एकैचोटि 9 नम्बरमा जाउँ। 9 9 दुईवटा भएछ नि त साथीहरू, 9 9 दुईवटा किन 9 नम्बर भन्छ, 9 9 दुईवटा भएछ। यो 10 नम्बरमा जाउँ अब साथीहरू, लास्ट क्वेसन। छनुन इरहाल ते सिन्जुङ हागे हेस थारुन साराम बोदा सिगानी थ खल्लिनुन फेनियो। म चाहिँ काम गर्ने बेलामा सिन्जुङ हागे कोमकोमी सावधानीपूर्वक सानो सानो कुरा पनि हेरेर बिस्तारै सानो सानो कुराहरू चाहिँ चेक गरेर राम्रोसँग चेक गरेर हेरेर हेरविचार गरेर चाहिँ गरेर अरू मान्छेभन्दा अझै समय चाहिँ ढिलो लाग्ने लगाउने खाले छु भनेको छ हैन। अब के हुन्छ, खुफागे हतारका साथ, छासाङ हागे छिन्छ लागे दयालुका साथ, कोमकोम हागे हैन, सावधानीपूर्वक सानो विचार गर्नु, सानो सानो कुरा पनि हेर्नु, ध्यानाकर्षण गर्नु, ध्यानपूर्वक सावधानीपूर्वक हैन। भनेपछि एन्सर त 3 भइहाल्यो हैन। फालबाल हागे फुर्तिलोपूर्वक हैन, फुर्तिलोका साथ भनेपछि नम्बर 3 आन्सर हुन्छ है त साथीहरू। नम्बर 3 आन्सर हुन्छ, सजिलो छ। सिन्जुङ यहाँ नयाँ मिनिङ सिन्जुङ हागे छासाङ हागे हैन, हेर्न सक्नुहुन्छ साथीहरू। यिनीहरू बुकमा छैन हैन, बुकमा आउने गर्दछ र बुकमा चाहिँ छैन होला सायद हैन, तपाईँहरू हेर्न सक्नुहुन्छ। ओके साथीहरू, भिडियोलाई कस्तो लाग्यो हैन, कुनै कुनै मेरो मिस्टेक भयो, यहाँ अलिकति मिस्टेक थियो यहाँ पनि, त्यसको लागि चाहिँ थोरै सरी भन्न चाहन्छु हैन, तपाईँहरूले मलाई एक्सक्युज दिनुहुन्छ भन्ने लागिरहेछ। हुन्छ साथीहरू, अब अर्को भिडियोमा फेरि भेटौँला। आजको भिडियोलाई चाहिँ यति भयो। भिडियोलाई कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ है त साथीहरू। कुनै क्वेसनहरू गल्ती या अरू अरू गल्ती मिस्टेक छ भने मलाई सुधार गर्ने अवश्य मौका दिनुहोस्, कमेन्ट गर्नुहोस् भन्न चाहन्छु। हुन्छ साथीहरू, च्यानललाई एउटा सब्सक्राइब र भिडियोलाई एउटा लाइक गर्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला है त साथीहरू। हवस् त, नमस्ते।